नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृश्चिक राशिका साथीका लागि यो 2081 सालको असोज महिना मासिक राशिफल प्रस्तुत गर्दैछौँ। तपाईका लागि मूलतः यो महिनामा कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुन कुन पेसा व्यवसायमा कसरी सावधानी अपनाउने, सँगसँगै यो महिनामा तपाईले कोसँग पारिवारिक वा साथीभाइ इष्टमित्र कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, कोसँग सावधानी अपनाउने, यो महिनामा तपाईका लागि राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्, यो छुट्याउने प्रयास गर्छौँ। समग्रतामा तपाईका लागि यो महिना कति प्रतिशत राम्रो छ, कति प्रतिशत नराम्रो छ। यो महिनामा तपाईले कहीँ कतै चिट्ठा काट्नुपर्छ, नम्बरहरू छान्नुपर्छ, क्यूहरू छान्नुपर्छ, टिकटहरू बुक गर्नुपर्छ भने कति कति अङ्कका नम्बरहरू छान्नुभयो भने तपाईलाई राम्रो हुन्छ, कति अङ्क नछान्दा राम्रो हुन्छ। कहीँ कतै जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, प्रस्ताव राख्नुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ भने कस्तो रङको कपडा लगाएर जाँदा राम्रो, कस्तो रङको कपडा नलगाउँदा राम्रो। सँगसँगै यो महिनामा तपाईले लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कुन बार लगानी गर्ने, कुन बार लगानी नगर्ने, कस्तो प्रकृतिको सेयर किन्ने वा कस्तो प्रकृतिका सामग्रीहरूमा लगानी गर्ने यो महिनामा, कस्तो प्रकृतिको कुरामा लगानी नगर्ने, कति अवधिका लागि अहिलेको लगानी तपाईको फाइदाजनक रहन्छ, कति अवधिका लागि यो लिने र सँगसँगै कुन बारमा कुन समयमा लगानी गर्दा राम्रो हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने सँगसँगै यो महिनामा तपाईका लागि स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, यात्रा वैदेशिक यात्रा कस्तो हुन्छ, सम्बन्ध कस्तो हुन्छ, यी कुरामा दोष नरहुन् भन्नका लागि के उपाय गर्ने, विशेष फलिफाप गर्नका लागि कुन विधि अपनाउने, के कुरामा विशेष सावधानी अपनाउने, ठुलो दुर्घटना नहोस्, ठुलो घाउ चोटपटक नलागोस्, ठुलो अपमानित हुनु नपरोस् भन्नका लागि के उपाय गर्ने, सँगसँगै यो महिनामा तपाईको भाग्य चम्काउनका लागि के विधि गर्नुभयो भने भाग्य चम्कन्छ, यो महिनामा कुन मन्त्र पढ्दा राम्रो हुन्छ, यो सबै कुरा सधैँको राशिफलमा सबैको राशिफलमा राख्ने प्रयास गर्छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ वृश्चिक राशिका साथीका लागि यो 2081 सालको असोज महिनामा ग्रहले कसरी बताएको छ, ग्रह कहाँ बसेर कुन फल वा दोष दिँदैछ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। मूलत सूर्य ग्रह यो असोज महिनाभरि कन्या राशिमा 6 को अङ्कमा रहन्छन्। कन्या राशिमा रहेपछि सूर्य ग्रहले तपाईलाई वित्ता सुखम भन्दैछन्, रुपैयाँ पैसा सुख हुन्छ भनेर बताउँदैछन्। यसो भएपछि यो कोठा पनि आय भन्ने कोठा हो र सँगसँगै तपाईको सूर्य ग्रह पनि यही कोठामा गएर वित्ता सुखम भनेका कारणले गर्दा यो महिनामा रुपैयाँ पैसाको सुख हुन्छ। तपाईको फसेको पैसा पनि उठ्न सक्छ। प्रयास आफूले गर्नुपर्छ, आफै आएर तपाईको खल्तीमा तपाईको ब्याङ्कमा आउने होइन, कमसेकम भन्नु पर्नु, सुन्नु पर्यो वा जानु पर्यो, भेट्नु पर्यो, प्रयत्न चाहिँ गर्नुपर्ने भयो। तर वित्ता सुख रुपैयाँ पैसा आउँछ उठ्छ भन्दैछ। अर्को कुरा, सूर्य ग्रहका आधारमा तपाईँ सूर्य ग्रहले दिने जागिर, सरकारी जागिर होस्, प्राइभेट जागिर होस्, देशको होस्, विदेशको होस्, वैदेशिक रोजगारी होस्, मेन पावरको कम्पनी होस्, यी सबैमा तपाईँको वित्ता सुखम भन्दैछ। तपाईँ जागिरमा हुनुहुन्छ भने भत्ताहरू आउला होइन, अथवा व्यवसायमा हुनुहुन्छ भने विशेष व्यवसायहरू आउला, केही न केही विशेष आय आर्जनका बाटाहरू खुल्दैछन्, नयाँ नयाँ बाटाहरू खुल्दैछन् भनेर सूर्य ग्रहले बताउँछ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह यसरी सकारात्मक भएपछि आफूलाई ऊर्जावान बनाउँछ, काम गरौँ गरौँ जस्तो लाग्छ, यात्रा गरौँ जस्तो लाग्छ, विदेश जाउँ, नयाँ काम गरौँ, नयाँ ठाउँमा जाउँ भन्ने एक किसिमको ऊर्जा प्रदान गर्दछ सूर्य ग्रहले। विदेश मात्रै नभएर स्वदेशमा पनि यात्रा गरेर काम गरेर कमाउँछु भन्ने किसिमको एउटा अठोट आउँछ, यो राम्रो कुरा हो। सूर्य ग्रह चाहिँ दोहोरो अर्थमा बुवासँग सन्दर्भ जोड्दैछ। बुवा भन्ने कोठाको मालिक ग्रह पनि सूर्य ग्रह हो, सूर्य ग्रह चाहिँ बुवाको कारक ग्रह पनि हो। भनेपछि यो महिनामा तपाईले बुवासँग मिलेर, बुवासँग सोधेर, बुवासँग आशीर्वाद लिएर, बुवासँग रुपैयाँ पैसा लिएर जे गरेर हुन्छ कुनै पनि काममा लगानी गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ वैदेशिक रोजगारीमा जान खोज्दै हुनुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ, सोध्ने, बुझ्ने, बुवासँग आशीर्वाद लिने, परामर्श लिने, जे जे लिन सक्नुहुन्छ लिनुहोला। यो महिनामा तपाईलाई तपाईको बुवाले दिनुभएको सल्लाह, पैसा, आशीर्वाद, कामना जे छ काम दिने मात्रै हुन्छ, यो कुरा रहेको छ।
अर्को कुरा, सूर्य ग्रह चाहिँ तामा, कप्पर, क्युप्रम, कप्परसँग जोडिएको व्यापार व्यवसाय, तामासँग जोडिएको व्यापार व्यवसाय राम्रो हुन्छ। रातो वस्तुको उत्पादनसँग जोडिएको व्यापार व्यवसाय राम्रो हुन्छ। विदेशमा हुनुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ, एउटा कम्पनीबाट अर्को कम्पनीमा साट्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँका लागि सूर्य ग्रह राम्रो भएपछि राम्रो हुन्छ भने मेन पावरसँग जोडिएको काम व्यापार व्यवसाय छ तपाईँको यहीँ देशमै भने पनि सूर्य ग्रहले राम्रो गर्छन्। र सँगसँगै सूर्य ग्रहले राम्रो गरेपछि कानमा र काँधमा कुनै समस्या छ भने त्यसको पनि कुनै उपचारहरू गर्न सक्नुहुन्छ। विक्रय, कुनै सामग्रीहरू बेच्नुपर्नेछ, बिक्री गर्नुपर्नेछ, पहिला पहिला दाम आएको छैन भने पनि यो महिनामा तपाईँले बिक्री गर्न खोज्नुभयो भने दाम आउँछ। कर्मकाण्ड सिक्न सक्नुहुन्छ, घरमा यसो कर्मकाण्ड पूजापाठ लगाउन सक्नुहुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ। पहिला पहिलाका महिनाहरूमा मेलमिलाप गर्दाखेरि धेरै करोडौँ करोडको लाखौँ लाखको डिमान्ड गर्ने व्यक्तिले पनि अहिले यो महिनामा तपाईँले मेलमिलापका लागि प्रस्ताव राख्नुभयो भने त्यत्रो धेरै डिमान्ड गर्दैन, अलिकति घटेर गर्छ वा तपाईँ क्षति कम हुन्छ। यो महिनामा तपाईँले मेलमिलाप गर्न सक्नुहुन्छ। कुनै पनि ठुल्ठुला मुद्दा छन्, डिभोर्सको छ के छ अथवा सिमानाको छ के छ हुन्छ नि, मेलमिलाप गर्न सक्नुहुन्छ। मेसिनको प्रयोग गरेर कुनै नयाँ काम गर्न, गराउन वा प्रयोग गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। सँगसँगै उपहारहरू दिनुपर्नेछ, उपहारहरू लिनुपर्नेछ, उपहारहरू कसैलाई दिनुपर्नेछ भने दिन सक्नुहुन्छ, उपहारहरू आउन पनि सक्छन् यो महिनामा तपाईँका लागि। सूर्य ग्रह पनि सकारात्मक र बुध ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा सँगसँगै दृष्टि सम्बन्ध हुन्छ। पश्यन्ती सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन्। यहाँबाट सूर्य ग्रह पनि बुध ग्रह पनि दुईटै ग्रह सकारात्मक रहेका कारणले गर्दा यतापट्टि हेर्छन्। यो विद्या भन्ने कोठामा यहाँबाट 1 2 3 4 5 6 7 यो कोठामा हेर्छन्। यो कोठाका सबै कामहरूमा सूर्य ग्रह र बुध ग्रहको पूर्णतया सकारात्मक दृष्टिकोण रहेका कारणले गर्दा सबै काम राम्रा हुन्छन्। जस्तो सन्तानसँग जोडिएर सन्तानको केही काम गर्नुपर्ने छ भने राम्रो हुन्छ। प्रकाशन गर्नुपर्ने छ, पहिलादेखि तपाईँले लेख्नुभएको छ केही चिज, त्यो प्रकाशन गर्नुपर्ने छ भने राम्रो हुन्छ। नयाँ सोचको लगानी गर्नुहुन्छ, नयाँ सोच उत्पादन गर्नुहुन्छ भने राम्रो हुन्छ। राजनीतिमा राम्रो हुन्छ। मूर्ख कर्म हुनबाट जोगाउँछ ग्रहले। लेखन कार्य तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ, लेखिरहन सक्नुहुन्छ, लेखन कम्प्लिट गर्न सक्नुहुन्छ अथवा सुरुवात गर्न सक्नुहुन्छ। उच्च शिक्षा, कुनै शिक्षा तपाईँसँग छ, त्यो शिक्षालाई कम्प्लिट गर्न खोज्दै हुनुहुन्छ, टुङ्ग्याउन खोज्दै हुनुहुन्छ अथवा ब्याक पेपर दिन खोज्दै हुनुहुन्छ भने शिक्षामा पनि राम्रो हुन्छ। तपाईँको सबै किसिमका शिक्षा, सबै किसिमका तालिमहरूमा राम्रो हुन्छ भने औषधिको प्रयोग गर्ने, जादु सिक्ने, होइन, ट्रिकहरू सिक्ने, सट्टापट्टा कर्म गर्नुपर्नेछ, तपाईँको केही चिज दिएर केही चिज लिनुपर्नेछ, गाडी, जग्गा, घर, सट्टापट्टा हुन्छ नि ठुल्ठुला कुराहरू, यस्ता कुरामा पनि तपाईँलाई बुध ग्रहले पनि सूर्य ग्रहले पनि दृष्टिगोचर गरेका कारणले गर्दा राम्रो हुन्छ भने सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञान, सबै किसिमको तालिम तपाईँ लिन सक्नुहुन्छ। घरायसी काम सिक्न वा सिकाउन सक्नुहुन्छ। घरमा तपाईँले बाती काट्न सिक्ने कि टपरा बन्न सिक्ने कि हुन्छ नि, कुनै पनि भाँडा मोल्न, खाना पकाउन सिक्ने वा सिकाउने गर्न सक्नुहुन्छ। तपाईँ आफू वृश्चिक राशिको हुनुहुन्छ भने, सानो बालबच्चा वृश्चिक राशिका छन् भने तिनलाई सिकाउन सक्नुहुन्छ, वा तपाईँ अभिभावक हुनुहुन्छ वृश्चिक राशिको, तपाईँका आफ्ना सन्तान सन्ततिलाई यी कुराहरू सिकाउन सक्नुहुन्छ। यो महिनामा सिकाउनु भयो भने राम्रो गरी सिक्छन् भन्दैछ। र तालिम र शिक्षा र गर्व राख्न सक्नुहुन्छ। सन्तान सन्तति जन्माउनको लागि योजनाबद्ध तरिकाले गर्भ राख्नलाई राम्रो हुन्छ। यो कुरा रहेको छ। दृष्टिगोचरले पनि सूर्य ग्रहको राम्रो कुराकानी गरे। र सँगसँगै मङ्गल ग्रह चाहिँ यो महिनाभरि तपाईँका लागि मिथुन राशिमा बसेका छन्। मिथुन राशिमा बसेका मङ्गल ग्रहले के भन्छन् भने भय, पाप वृद्धि भन्दैछन्। भय भनेको डर हुन्छ अरे, पाप कर्म गर्न मन लाग्छ भनेर सावधानी अपनाउनु होला, यसले डुबाएर सक्छ तपाईँलाई। डर के के कुरामा लाग्छ भने रगतसँग जोडिएर, रगतमा लाग्ने रोगहरूमा बढ्छ कि क्या हो, मेरो त सुगर बढ्छ कि क्या हो, म त मर्छु कि क्या हो, अथवा प्रेसर बढ्छ कि क्या हो, म त मर्छु कि क्या हो हुन्छ नि, यो रगतमा लाग्ने रोगहरूबाट तपाईँलाई डर लाग्छ। र पाप वृद्धि, पाप कर्म गरौँ कि क्या हो, चोरौँ कि क्या हो, ठगौँ कि क्या हो, यस्तो लाग्न सक्छ। योबाट बच्नु होला। मङ्गलबारको दिनमा तपाईँले मठ मन्दिर जाने, मङ्गलको मन्त्र पढ्ने, ओम अम अङ्गार काय नमः, ओम अम अङ्गार काय नमः, यसबाट बच्नुभयो भने नकारात्मक अवस्था कम हुन्छ। र बुध ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गर्दैछन्। 6 गतेसम्म कर्म भन्ने कोठामा, पेसा भन्ने कोठामा बस्छन् र बुध ग्रहले सुखम सुभोग भन्दैछन्। सुख दिने अरे, राम्रो राम्रो कुराको भोग विलास दिने अरे तपाईँलाई 6 गतेसम्म। 7 गतेदेखि 23 गतेसम्म यतापट्टि सरेर शुभ अर्थागमनम शुभ हुन्छ, अर्थ आगमन हुन्छ, रुपैयाँ पैसा आउँछ। अब यहाँ दोहोरो अर्थमा यो आय भन्ने कोठामा सूर्यले पनि वित्ता सुखम भनेको छ, बुध ग्रहले पनि अर्थागमनम भनेको छ। भनेपछि रुपैयाँ पैसा उठ्छ भन्दैछ है। अब फँसेको पैसा पनि उठ्छ, नआउने पैसा पनि आउँछ, तपाईलाई भत्ता आउँछ, के आउँछ, नयाँ काम कारवाही आउँछ। रुपैयाँ पैसाको बारेमा चाहिँ दोहोरो तेह्रो अर्थमा राम्रो भन्दैछ। फँसेको पैसा छ भने उठाउनलाई विशेष प्रयास गर्नुहोला। कति फँसेको छ, यहाँ विशेष विशेष पद्धति हुन्छ। मोहिनी पूजा हुन्छ, मोहिनी कर्म तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। त्यो मान्छेलाई दिउँ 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 भएर आओस्, दियोस्। सपनामा पनि मोहिनी देवीले सपना देखाइदिनुहोस्, अनि तँलाई त्यो पैसा दे, होइन भने तेरो राम्रो हुँदैन, तेरा पनि बालबच्चा छन्, उसका पनि बालबच्चा छन्, उसले दुःख गरेर कमाएको पैसा हो, किन तँ राख्छस् हुन्छ नि। यो जन्ममा अर्को जन्ममा तँलाई पीडा हुन्छ, उसलाई दिमागमा आक्वाई गर्छ, सपनामा आक्वाई गर्छ, अनि दिउँ दिउँ लाग्छ, यसो भन्छ। मोहिनी पूजाले तपाईँले प्रयास गर्न सक्नुहुन्छ। तपाईँको नाम गोत्र थर उच्चारण गरेर तपाईँ बसेको ठाउँमा आफूले मन्त्र सुन्न सक्नुहुन्छ। तपाईँ आफै आउनु पर्दैन यो मोहिनी पूजा गर्नका लागि। तर यो महिनामा दुई दुईवटा ग्रहले सकारात्मक बनाएका कारणले गर्दा फँसेको पैसा तपाईँ वृश्चिक राशिका साथीका लागि उठ्न सक्ने प्रबलभन्दा प्रबल सम्भावना छ। प्रयास गर्नुहोला। नानुकूलम त भैषजम, ग्रह अनुकूल भएन भने औषधिले पनि काम गर्दैन। ग्रह अनुकूल भयो भने यस्तै पूजापाठ मन्त्रले कसो न कसो काम गरिहाल्छ, यस्तो कुरा रहेको छ। अब बुध ग्रह यसरी सकारात्मक भयो, स्थान परिवर्तन गरेर पनि सकारात्मक भएका कारणले गर्दा 23 गतेसम्म चाहिँ तपाईँले अन्तर्वार्ता दिन जान सक्नुहुन्छ। बोलेर काहीँ प्रस्ताव राख्नुपर्छ भने बोल्न सक्नुहुन्छ, वकालत गर्न सक्नुहुन्छ, पेशीहरू मुद्दाहरू राख्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँले बोल्ने खालको काममा सुरुवात गर्न सक्नुहुन्छ। टेलिभिजनमा, रेडियोमा हुन्छ नि, त्यहाँ प्रस्ताव राख्न सक्नुहुन्छ, प्रपोजल पेश गर्न सक्नुहुन्छ। यस्तो कुरा रहेको छ बुध ग्रहको। र सँगसँगै बुध ग्रह चाहिँ फुपूसँग जोडिएको ग्रह भएका कारणले गर्दा फुपूसँग मिलेर फुपूलाई प्रस्ताव राखेर परामर्श लिएर रुपैयाँ पैसा मागेर पार्टनरसिपमा ल काम गरौँ फुपू भनेर फुपूसँग माग्न सक्नुहुन्छ। यो बुध ग्रह सकारात्मक हुँदा 23 गतेसम्म। फेरि यसरी बुध ग्रह 23 गतेसम्म सकारात्मक भएका कारणले गर्दा यो बुध ग्रहको कुरा चाहिँ अन्न अनाज उत्पादन, फल्ने उमार्ने चिजहरू, पृथ्वीमा फल्ने चिजहरूको सबैको व्यापार व्यवसाय गरे पनि भयो, यही कृषि फर्म खोले पनि भयो, होइन, सङ्ग्रह गरे पनि भयो। यो कुरा रहेको छ भने यो दुईटै काममा राम्रो हुन्छ। के हुन्छ भने पेसा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले अहिले जे पेसा गर्दै हुनुहुन्छ पेसा परिवर्तनमा पनि ध्यान दिन सक्नुहुन्छ। वर्षक 6 गते भित्रैमा यसको निर्णय लिनुभयो भने राम्रो हुन्छ भने काममा सफलता प्राप्त हुन्छ। बुध ग्रह बसेर पनि बुवासँग राम्रो हुन्छ भन्दैछ भने सूर्य ग्रहको काम पनि हो। काममा कर्मठता आउँछ, सपना देख्न सकिन्छ, सासूसँग पनि केही प्रस्ताव राख्न सकिन्छ, पद प्रतिष्ठा आउन सक्छ, 6 गतेभित्रमा लक्ष्य प्राप्ति हुन सक्छ। बुध ग्रहले सकारात्मक अवस्था बनाएको छ। यसरी ग्रहले तपाईँलाई सकारात्मक अवस्था बनाएको छ। यी सबै कुरामा राम्रो हुन्छ भने शुक्र ग्रह पनि तपाईँका लागि यो महिनामा विशेष राम्रो रहेको छ। शुक्र ग्रह तपाईँका लागि यो महिनामा 2 गतेदेखि 26 गतेसम्म यो विदेश भन्ने कोठामा बसेर धनादि लाभ भन्दैछ, धन आदि लाभ हुन्छ भन्दैछ। विदेश यात्रा हुन्छ, खर्च कम हुन्छ, दुर्व्यसन व्यसन हुँदैन, दण्ड जरिमाना तिर्नु पर्दैन, गोप्य कुराहरू खुल्दैन, अपमान सहनु पर्दैन। पिता साझा भनेको काका बडीबाले पनि तपाईँलाई साथ दिनुहुन्छ। कुनै चिज किन्न पनि सक्नुहुन्छ अरे, तपाईँले क्रय गर्न सक्नुहुन्छ अरे। अनैतिकता, अनैतिक कर्ममा पनि मन ध्यान जाँदैन, डर पनि त्यत्रो ठुलो लाग्दैन, कलह झैझगडा पनि हुँदैन भन्दैछ शुक्र ग्रहले 26 गतेसम्म धनादि लाभ भनेका कारणले गर्दा। शुक्र ग्रहको स्थान परिवर्तन गरेर यतापट्टि लग्नमा आउँदैछन्, तपाईँको आफ्नो कोठामा आउँदैछन् र 27 गतेदेखि शुक्रले सुखम शत्रुनाश, सुख पनि हुन्छ अरे, शत्रुनाश पनि हुन्छ अरे। असोज महिनाको अन्तिमदेखि तपाईँलाई छोटो छोटो यात्राको पनि कुराकानी हुन्छ। शरीरमा गर्व जाग्छ, म यस्तो छु, राम्रो छु, अग्लो छु, होचो छु, कालो छु, गोरो छु, राम्रो छु भन्छ अरे। आभा शक्ति औरा शक्ति पनि बढ्छ अरे। यो कुराकानी रहेको छ भने शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो बताएका कारणले गर्दा यो सप्तम स्थानको मालिक ग्रह शुक्र ग्रह हो। सप्तम स्थान भनेको प्रेम प्रसङ्ग राम्रो हुन्छ, जाया प्रसङ्ग राम्रो हुन्छ, श्रीमान श्रीमती प्रेमी प्रेमिका यौनिक सम्बन्ध राम्रो हुन्छ, यौन इच्छा आकाङ्क्षा जागेर जान्छ। साझेदारी व्यवसाय पनि राम्रो हुन्छ। पार्टनरसिपमा तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने साझेदारी व्यापार व्यवसाय पनि राम्रो हुन्छ। आफ्नो एउटै वा अन्तर्जातीय विवाहको पनि कुराकानी चल्छ। गुप्त रोग, फँसेको धन उठ्न सक्छ भनेर यहाँबाट पनि केही न केही सङ्केत आएको छ तपाईँका लागि यो महिनामा। यसरी ग्रहहरूले सकारात्मक अवस्था बनाएका कारणले गर्दा तपाईँले आफूले प्रयास कति गर्ने भन्ने कुरा आफूमा भर पर्छ। अब हामी सुरुवात गर्छौँ तपाईँ वृश्चिक राशिका साथीका लागि यो 2081 सालको असोज महिनामा राम्रा गते अनि नराम्रा गतेबाट। राम्रा गते रहेका छन् 5, 6, 7, 8, 14, 15, 16, 17, 21, 22, 23, 24, 25, 27, 30 यी गते राम्रा गते रहेका छन्। र राम्रा गते मध्येमा विशेष राम्रा गते रहेका छन् 6, 17, 24, 25 र 27 यी गतेहरू विशेष राम्रा गते हुन्। हामीले व्याख्यात्मक राशिफल चाहिँ मेष राशिमा बताएका छौँ। कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यसको प्रभाव कहिलेसम्म रहन्छ, यो सबै कुरा मेष राशिमा बताएका छौँ। अहिले हामी सिधा सिधी राम्रा नराम्रा मात्रै बताउँदैछौँ। नराम्रा गते चाहिँ 1, 2, 9, 12, 19, 28, 29 यी गते नराम्रा गते अन्तर्गतमा पर्दछन्। र नराम्रा मध्येमा पनि विशेष नराम्रा रहेका छन् 12 र 19 यी गते विशेष नराम्रा पर्छन्। समग्रतामा तपाईका लागि यो महिनामा 70% समय राम्रो छ, 30% समय मात्रै नराम्रो छ। तपाईँ वृश्चिक राशिका साथीले यो महिनामा 70% काम कारवाहीमा समयमा वा 70% साथीहरूले खुब प्रगति उन्नति नै गर्नुहुन्छ। मात्रै 30% साथीहरू जसले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो अथवा अर्कैको राशि हेर्दै हुनुहुन्छ, तपाईँको हो खासामा अर्कै भने, अथवा तपाईँ पार्टनरसिपमा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा गर्नुभयो अथवा तपाईँले गर्नै नहुने काम गर्नै नहुने समयमा सुरुवात गर्नुभयो भने मात्रै तपाईँ 30%मा पर्नुहुन्छ, कमसल हुन्छ, अन्यथा तपाईँको राम्रो नै हुन्छ यो महिनामा। सँगसँगै यो महिनामा अङ्कहरू छान्दा चिट्ठाहरू परोस् भन्न चाहनुहुन्छ भने 1, 6, 9 यी अङ्कहरू छान्दा राम्रो हुन्छ भने 3, 7, 8 यी अङ्कहरू नराम्रा अङ्कहरू नछान्नुहोला। कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, रङ प्रयोग गर्दाखेरि तपाईँले रातो र पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो, निलो र कालो रङको कपडा भर्सक यो महिनामा कमभन्दा कम प्रयोग गर्नुहोला। सेयर बजारमा वा अन्य स्थानमा लगानी गर्नुहुन्छ भने आइतबार अनि बिहिबार लगानी गर्नुभयो भने राम्रो, शनिबारको दिनमा लगानी नगर्नुहोला। संसारमा अन्य स्थानमा बसेर पनि हामीलाई सुन्नुहुन्छ साथीहरू, शनिबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। यो महिनामा तपाईँले आइतबार गरेको सेयरको लगानी सरकारी स्वामित्वको सेयर होस्, बिहिबार किनेको सेयर प्राइभेट सेक्टरको होस्, आइतबार गरेको लगानी म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुहोला र बिहिबार गरेको कम्पनी चाहिँ सर्भिस बेस किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र आइतबार गरेको सेयरको लगानी वा अन्य स्थानको लगानी एक महिनासम्म राखेर नाफा लिएर तपाईँले बिक्री वितरण गर्न सक्नुहुन्छ भने बिहिबारको दिनमा गरेको सेयरको लगानी एक वर्षसम्म राखेर नाफा लिन सक्नुहुन्छ। आइपिओ भर्दा बिहान पख, सेकेन्डरी मार्केटमा लगानी गर्दा दिउँसो पख गर्नुभयो भने राम्रो हुन्छ। अन्य जग्गा जमिन गर्नुपर्छ भने 11 बजेदेखि 12 बजेभित्रमा तपाईँले अभिजित मुहुर्तको समयमा दर्ता गर्नुभयो, ल्याप्चे लगाउनु भयो, सिग्नेचर गर्नुभयो भने विशेष राम्रो हुन्छ। सँगसँगै यो महिनामा स्वास्थ्यमा रगतसँग जोडिएको कुरामा खराबी हुन सक्छ। तितो खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सामान्य कुरा हो यो। सम्बन्धमा जाया प्रसङ्ग प्रेमी प्रेमिकासँग राम्रो हुन्छ अनि प्रेममा बिछोडिएको छ भने पनि मिलन हुन सक्छ, यो कुरा रहेको छ। र यात्रा राम्रो किसिमको छ, घुमफिर किसिमको पनि छ, लामो किसिमको यात्रा पनि छ। शिक्षामा सहयोग मिल्न सक्छ, साथीभाइ इष्टमित्रले सहयोग गर्न सक्छन्। र प्रयास गर्ने कुरामा परिवारमा रमाउने कुरामा प्रयास गर्नुहोला, पारिवारिक माहौल सृजना गर्ने कोसिस गर्नुहोला। सावधान रहने कुरामा ला मैले त बिर्सेछु भन्न नपरोस् अनि घमण्ड, साह्रै घमण्डी छ यो मान्छे भनेर अरूले नभनुन् भन्नका लागि तपाईँ आफू सजगता अपनाउनु होला। हे भगवान्, नराम्रो नहोस्, ठुलो दुर्घटना नहोस्, हातखुट्टा नभाँचियोस् अथवा हस्पिटलमा गएर बस्नु नपरोस् अथवा जेलमा गएर बस्नु नपरोस् भनेर भगवान्सँग सम्झेर टीका लगाउने, अथवा तपाईँ मुसलमान हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, बुद्धिज्म मान्नुहुन्छ, तपाईँको आफ्नो स्थानमा के छ प्रसाद ग्रहण गर्ने चिज, त्यस्तो ग्रहण गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि राहुकाल विचार गर्नुहोला। तुलसी गुरु नाम गरेको हाम्रो युट्युब च्यानलमा राहुकाल राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र यो महिनामा तपाईँले सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्र पढ्नुभयो भने खुब धेरै राम्रो हुन्छ, धेरै मान्छेले पत्याउँछन्, काम दिन्छन्। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। कुन ग्रह कहाँ बसेर के कुरालाई सङ्केत गर्दैछ, तपाईँ कताबाट अगाडि बढ्ने भन्ने कुरा यसरी राख्ने प्रयास गर्छौँ। यही ढङ्गमा हामी तपाईँको जन्मकुण्डली चिनाको पनि विश्लेषण गर्ने प्रयास गर्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँको सल्लाह सुझाव र सँगसँगै तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छ। सबैको जय होस्, सबैको उन्नति होस् भन्ने कामनाका साथमा बडा दसैँ आउँदैछ, 2081 सालको बडा दसैँ। बडा दसैँमा बडा सोच, बडा जोस, बडा जागर, बडा होसका साथमा जीवनमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको घरमा परिवारमा बडा दसैँ सँगसँगै नेपालीहरू संसारमा जहाँ जहाँ हुनुहुन्छ, नेपालभित्र र नेपाल बाहिर देशमा दसैँ आयो अरे, बडा दसैँ आयो अरे, तपाईँ जुनसुकै धर्मावलम्बी किन नहुनुहोस्, नेपालसँग सम्बन्ध राख्ने व्यक्तिहरू क्रिस्चियन, बुद्ध, जैन वा अन्य कुनै धर्मावलम्बी हुनुहुन्छ भने पनि बडा दसैँको बडा नै महत्त्व रहन्छ नेपाली मात्रामा। यस अर्थमा नेपाल र नेपालीसँग जोडिएको सबैले यो दसैँलाई बडा दसैँ भन्नलाई हिचकिचाउनु हुँदैन, किनभने बडा नै हो। अन्य कुनै चाडपर्वहरू ए अस्ति आएछ गएछ भन्ने हुन्छ, तर यो केही महिना अगाडिदेखि नै तपाईँ हामीलाई यसले घचघच्याइरहन्छ। यही मङ्गलमय शुभकामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।